अहिले हामीहरू चाहिँ कुडुल्ले गाउँतर्फ अगाडि बढिरहेका छौँ र यो देखिरहेको बाटो जुन छ, यो बाटो चाहिँ यो मूल बाटो हो यो, र बिस्तारै बन्दैछ बाटो। पहिला सानो गोरेटो बाटो थियो भने अहिले अलिक चाक्लो भएको छ। त्यसपछि ग्राभेल ओछ्याइएछ। बिस्तारै भविष्यमा चाहिँ अब
निकट भविष्यमा बन्छन्।
पिच पनि हुन सक्छ। अनि यहाँ फेरि हाम्रो मामा पनि सँगै हुनुहुन्छ, उहाँ हामी उहाँसँग गफ पनि गर्छौँ।
हुन्छ, यो त डेफिनेटली हो। ओहो,
ल है मामा, नमस्कार है।
नमस्कार हजुर।
अनि बाटोको अलिकति बनाउनु पर्यो, बाटो के हो अब?
त्यो बाटो अति बिग्रिएको थियो हजुर। त्यो चाहिँ मैले मेरो पर्सनल पैसाले 14 घन्टा बाटो हानेर बनाएको, यहाँबाट दामगढी स्कुलसम्म।
14 घन्टा डोजर हानेको?
डोजर पर्सनल पैसाले हानेर।
ओहो, भनेपछि तपाईँ त धेरै महँगोमा पर्नुभयो त। होइन, पहिला अलि अप्ठ्यारो थियो है यहाँ, यहाँ त पहिरै गएको थियो त।
यहाँ ढिस्को थियो, हो त नि, यहाँ ढिस्को थियो, पुरै सम्माएको नि मैले।
कहाँनिर हो? यहाँ त पहिरै गएको हो त यो त। ए, तपाईँको आफ्नो व्यक्तिगत खर्चबाट तपाईँले चाहिँ
जनतालाई सुविधा होस्, आवजावत गर्न राम्रो होस् भनेर।
तपाईँ एउटा फेरि समाजसेवी पनि हुनुहुन्छ। तपाईँको कामको चाहिँ प्रतीक्षामा हुन्छ नि यहाँका चाहिँ स्थानीयहरू, गर्नु पनि पर्यो। खै यता पनि बाटो रहेछ, यो कहाँ जाने बाटो भयो फेरि यो?
यो चाहिँ चारघारे गाउँ छ यहाँ, 1 नम्बर वडा स्थित यता।
हजुर,
त्यहाँ चारघारे गाउँको समाधि स्थल हो त्यो।
ए समाधि हो भनेपछि यहाँ कोही बित्छन् भने सबैजना यहाँ चाहिँ च्यान डाँडा है।
भन्नाले च्यान डाँडा ल्याएर जलाउँछ।
च्यान डाँडा भने के रहेछ फेरि यो? घाट भन्छ नि त होइन?
मान्छेको लास घाट हो।
घाट पऱ्यो। गाउँतिर चाहिँ च्यान डाँडा भन्ने चलन छ।
त्यो पनि त अप्ठ्यारो थियो बाटो यहाँ यस्तो फेरि।
बर्खामा त यो बाटो त अझ चाहिँ अलिक बेहालै हुन्छ कि क्या हो?
अब कुलो काट्छु मैले, अब ठाउँ ठाउँमा यसरी पानी काट्ने मान्छे हालेर पानी काट्ने बनाइदिन्छु।
अनि यो त गाविसले बजेट छुट्याइदिएकै हुन्छ त।
हुँदैन यसमा।
होइन, बाटो त चाक्लो रहेछ नि, ठुल्ठुलो गाडी पनि आउँछ होला नि यहाँ त।
यहाँ 16 चक्के गाडी पनि आउँछ। पहिला गाउँमा दाउरा काटेर लैजाँदाखेरि 16 चक्के गाडीले।
ओहो, आज मौसम खोलेको भए यहाँको चाहिँ है पक्का अर्ग्यानिक नेचर चाहिँ बल्ल देखिन्थ्यो होला। अब के गर्ने, अब यो चाहिँ आज हामीलाई मौसमले अलिक साथ नदिएको हुँदाखेरि तपाईँको चाहिँ अलिकति यहाँका नजिकका गाउँका दृश्यहरू चाहिँ हामी देख्न सकेको छौँ। नजिकको त यो छेउको चाहिँ गाउँ के पर्यो?
यो साँधी हुन्छ होला।
साँधी।
हजुर,
अनि पातलो रहेछ घर त्यहाँ होइन?
बस्ती कम छ।
ए यो स्मारक भने यही हो क्या हो?
यही हो।
लाहुरेहरूको चाहिँ के भन्नुभएको थियो नि यो 60,000 के भन्नुभयो अरे यो?
60,000 भुपूहरू जो पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा लडेर मरे, तिनीहरूको जस्तो अब इटाली, बर्मा, जापान त्यहाँ मरे, त्यहाँको मान्छे त्यो ठाउँको अस्थि ल्याएर यहाँ चाहिँ एउटा चाहिँ समाधिस्थल बनाउँदैछ यहाँ। यो चाहिँ यसलाई चाहिँ अहिले चाहिँ गोर्खा स्मारक पार्क पनि भनिन्छ।
ए, यसको नामकरण चाहिँ गोर्खा स्मारक, गोर्खा स्मारक।
गोर्खा स्मारक त्यो चाहिँ अब सहरी विकास मन्त्रालयबाट बजेट परेर यो बन्डीहरू हालेको यो अहिले। म यसमा चाहिँ म चाहिँ यहाँ यसको कार्य समितिमा पनि छु, म कार्य समितिको सदस्य पनि हुँ।
ए
त्यस कारणले अहिले यो चाहिँ पुरै बाउन्ड्री हालेर घेरिएको छ।
ओहो,
अब यही वैशाख 16 गते यहाँ चाहिँ अब चाहिँ एउटा ब्रिटिसहरूको भुपूको एउटा शालिग बनाएको छ मूर्ति, लगभग 17 लाख रुपियाँ हालेर बनाएको भन्ने थियो। त्यो चाहिँ यही 16 गते त्यसलाई चाहिँ पूजाआजा गरेर 19 जात जातिहरूको उसबाट पूजा गरेर त्यसलाई त्यहाँ चाहिँ थापना गरिन्छ भने त्यो चाहिँ सेकेन्ड गेट हो, खास मेन गेट होइन। मेन गेट चाहिँ यहाँनिर छ, यहाँ
ए मेन प्रवेशद्वार चाहिँ यहाँ हो।
मेन प्रवेशद्वार यहाँ छ।
अनि यो बाहिरबाट आउने जुन पर्यटकहरूले चाहिँ यहाँभित्र चाहिँ प्रवेश गर्ने के छ सुविधा, के छ प्रवेश गर्दा केही?
होइन, अहिलेसम्मलाई निःशुल्क प्रवेश छ। अबको यो वैशाख 16 गतेपछि अब चाहिँ हाम्रो त्यहाँ चाहिँ त्यो मूर्ति थापना गरिसकेपछि त्यहाँ चाहिँ हामीले चाहिँ टिकटिङ सिस्टम हुन्छ।
हजुर
यो अहिले नयाँ बनाएको टिकट काउन्टर हो, त्यो काउन्टर घर छ, त्यहाँ टोयलेट बाथरुम पनि छ होइन, र बस्ने कोठा पनि छ।
हजुर हजुर,
त्यस कारणले अब यो चाहिँ अब बिहान 9 बजे, 7 बजेबाट बेलुका 5 बजीसम्म खुला हुन्छ। यो गोर्खा सेमेन्ट्री पार्क भनेको छ नि, यसको भविष्यको अहिले यस्तो हुन्छ पछि। यो अहिले यो यस्तो अहिले बनाएको त्यो हो। यहाँबाट टावर पनि हुन्छ ठुलो।
हजुर।
है, त्यसमा चाहिँ यहाँ फेरि हाम्रो उता लगभग लगभग 5 रोपनी क्षेत्रमा छ अलिक उतापट्टि, त्यही पार्कको उतापट्टि। त्यहाँ चाहिँ शेष घलेले,
ए, उहाँ अस्ट्रेलियाको शेष घले।
शेष घलेले चाहिँ 2 करोडसम्मको चाहिँ एउटा चाहिँ गार्डन बनाइदिन्छु भनेको छ, गोर्खा गार्डन।
ए ए ए गोर्खा गार्डन बनाइदिने।
उहाँ यहीँ आएर बोल्नु भएको हो फेरि।
ए ए भनेपछि उहाँले बोलेपछि त अब त्यो त अवश्य पनि बन्छ भन्ने कन्फर्मै छ।
हजुर,
ल, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अब यहाँ चाहिँ फेरि खोला चाहिँ वडा नम्बर 1 गाउँपालिकामा आएर यस्तो उहाँले चाहिँ यस्तो यस्तो बनाइदिन्छु भन्दा साह्रै खुसी लागेको छ। यहाँको सबै यहाँको चाहिँ गाविसका चाहिँ यहाँको जनताहरूबाट चाहिँ यसै मार्फत चाहिँ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। ए, अब अहिले पानी परेको हुँदाखेरि
ओ हाम्रो चाहिँ दामगढी माध्यमिक विद्यालय।
पानी परेको हुँदाखेरि चाहिँ अब अलिकति चाँडै हिँड्न पर्ने अवस्था आइरहेको छ। अनि यो पर देखिएको त के हो त्यो हजुर? त्यो गाउँ हो कि घर के हो सर त्यो?
त्यो स्कुल, दामगढी माध्यमिक विद्यालय।
ए, स्कुल हो। ए, यहाँ चाहिँ तपाईँको कति क्लाससम्म विद्यार्थीहरू पढ्छन् त यहाँ?
10 क्लाससम्म।
ए, 10 क्लाससम्म पढ्छन्।
हजुर,
भनेपछि यहाँका विद्यार्थीहरू कुनै चाहिँ यस्तो विद्यार्थी छन् डाक्टरहरू भएका, इन्जिनियर भएका, त्यस्तो केही छ?
छन् छन्, अब यहीँ थुप्रै छन्,
छन् है, थुप्रै छन् कि औँला गर्न सकिन्छ?
धेरै छन्।
धेरै छन्।
यहाँबाट गएर चाहिँ अब चाहिँ मेजर जनरल राम गुरुङ जस्तो पनि यही ठाउँमा गएर पढेको मान्छे हो है, उसको गाउँ त्यहाँ पारिपट्टि पर्छ।
ए हजुर।
त्यस्तै गरी चाहिँ इन्जिनियर, वरिष्ठ इन्जिनियर पूर्णबहादुर गुरुङ हाम्रै उपल्लो कुडुले गाउँको हो। त्यस्तै अब ओभरसिज डक्टरहरू त धेरै बनिसके, इन्जिनियरहरू डक्टरहरू पनि बनिसकेका छन्। त्यस्तो यो धेरै अब यहाँको यो एरियाको सबभन्दा पहिला पुरानो, पहिला यहाँ 7 कक्षासम्म थियो। त्यो बेलामा विद्यार्थीको सङ्ख्या लगभग लगभग 3, 4, 5, 500 600 थियो। अहिले आएर सबै चाहिँ यो के अरे विस्थापित गाउँमा बस्ने मान्छेहरू विस्थापित भएको कारणले गर्दाखेरि विद्यार्थी सङ्ख्या पनि कम छ केही। अहिले लगभग लगभग 100 को अलिक बढी छ होला, 100 बढी छ।
ए, गाउँमा विद्यार्थी 100 भन्दा माथि, त्यो पनि राम्रै हो नि।
पहिला चाहिँ अब ठाउँ पनि पाएको, गाउँ पनि पाएको। अहिले ठाउँ पायो, गाउँ पाउनु सकेन स्कुलले गर्दाखेरि। पढाइ गुणस्तर छ, राम्रो छ पढाइ।
टिचरहरू जस राम्रै रहेछन् यहाँका, किनभने
अहिले चाहिँ अब डिएलई के भन्छ, 8 कक्षाको परीक्षामा पनि हाम्रो चाहिँ दामगढी माध्यमिक विद्यालयको लगभग लगभग 100% जस्तै विद्यार्थी उत्तीर्ण भए होइन। त्यो चाहिँ
अनि यो अहिले स्कुल चाहिँ कति समय के छ सर? यो चाहिँ अहिले त फेरि नयाँ सरकारले त फेरि तपाईँको 2 दिन स्कुल बन्द गर्ने के के भनिरहेछन्, के छ त्यो लागु भइसकेको छ कि के छ?
लागु भइसकेको छ, तर अहिले चाहिँ विद्यार्थीहरू अहिले भर्ना गर्ने क्रममा छ। त्यही स्कुलको संस्थापक पनि फेरि मेरै जेठा बुबा हुनुहुन्छ, स्वर्गीय सुब्दा मेजर हर्कबहादुर गुरुङ। उहाँहरूको चाहिँ पहलमा उहाँले चाहिँ स्थापना गर्नुभएको स्कुल हो त्यो। त्यो स्कुलको चाहिँ उहाँ चाहिँ संस्थापक हुनुहुन्छ भने मेरो बुबा चाहिँ स्कुलको चाहिँ संरक्षक हुनुहुन्थ्यो त्यतिखेर। अहिले त उहाँ बाबाहरू हुनुहुन्न कोही पनि। यस्तै छ गाउँमा। अब चाहिँ सबै विदेश पोखरातिर जाने, सहरीकरण भएको हुनाले गर्दाखेरि अब विद्यार्थीहरू अब चाहिँ फेरि अहिले आजभोलिको जमानामा अब बच्चा एउटाभन्दा दुईवटा नजन्माउने भए, त्यसले गर्दा विद्यार्थी सङ्ख्याहरू दिन प्रतिदिन घट्दो क्रम छ।
सहरीकरण भए। हजुर। अब छोरीमा साइली माइली काइली पाउनै गाह्रो, साइला माइला ठाइला भन्ने त अब त्यो त अब चाहिँ सम्भवै भएन।
छोरामा साइला माइला सम्भवै भएन।
अब हिजो आज दुईवटा मात्रै सन्तान गर्ने चलन आए, अब के गर्ने यो अवस्था अनुसारको।
यहाँ हेर्नुहोस्, यहाँ पनि बाटो ढलान भएको छ।
बाटो चाहिँ तपाईँको आउँदाखेरि चाहिँ मलाई राम्रै लाग्यो, अहिले अझ यहाँ आउँदाखेरि अझै पिच बाटो भन्दा नि राम्रो लाग्यो भनौँ न।
यो ढलान
अब ए, यो पनि तपाईँकै पहलमै भएको हो क्या हो?
हजुर, यो चाहिँ मैले विशेष गरी अब चाहिँ पूर्व मन्त्री पञ्चराम गुरुङ मेरो साथी भएको नाताले गर्दाखेरि उहाँलाई चाहिँ मैले चाहिँ हाम्रो गाउँको बाटोको लागि केही रकम विनियोजन गरिदिनुहोस् भनेको थिएँ।
हजुर।
भन्दाखेरि उहाँले 30 लाख रुपियाँ बजेट विनियोजन गर्नुभएको थियो। त्यस बाटोले भएको एकदम अप्ठ्यारो थियो बाटो, यहाँ अप्ठ्यारो थियो।
बाटो यहाँ अप्ठ्यारो थियो।
अहिले यहाँबाट झन् लगभग लगभग 170 मिटर जति चाहिँ हाम्रो झन् ढलान भएको छ। अब फेरि यो वर्ष पनि केही बजेट पर्छ, त्यसले पनि फेरि हामीले चाहिँ अझै बाटोको स्तर उन्नतिको लागि अझै चाक्लो लामो अझै बढाउँदै लानेछौँ। त्यस्तै छ अब गाउँघरमा चाहिँ मान्छेहरू अब खाली भइसक्यो।
होइन, तपाईँको चाहिँ अब पोखराबाट त यो त धेरै टाढो त छैन।
छैन।
होइन, यहीँ बसेर हामी पोखराको सुविधा पनि लिन सकिन्छ।
होइन, हाम्रो मार्केट नै पोखरा हो।
अझ यहाँलाई चाहिँ अब गभर्मेन्टले अझै के गरिदिए हुन्थ्यो यो बाटोको लागि भन्ने तपाईँ के चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
विशेष गरी नेपाल सरकारले हामीलाई के गर्नुपर्छ भनेदेखि अब गाउँघरमा यसरी विस्थापित हुँदै गयो, खेतीयोग्य जमिनहरू बाँझो हुँदै गए होइन, त्यसले गर्दाखेरि नेपाल सरकारले पानी र बाटोको सुविधा चाहिँ सरकारलेबाट चाहिँ गरिदियो भने जस्तो लाग्छ मलाई होइन। यो चाहिँ किनभने हामी सबै हाम्रै करले तिरेको ट्याक्सहरूबाट चाहिँ उनीहरूले नेपाल सरकार चल्ने हो भने सरकारले पनि त जनताहरूको चाहिँ समस्या र समाधान उसलाई समाधान जस्तो लाग्छ मलाई।
गर्नु पर्यो।
सबभन्दा चाहिँ गाउँमा बस्ने मान्छेहरूलाई समस्या भनेको नै बाटो र पानीको हो। त्यसले गरी हामीले नि यहाँ एउटा समाजघर बनाउनु लाग्छ हेर्नु।
ए, यहाँबाट देखिरहेको छ है।
त्यो हाम्रो समाजघर हो।
ए, समाजघर भनेपछि समाजघरको त्यसको मूल उद्देश्य चाहिँ के छ? यहाँ यस्तो गाउँमा जङ्गलको बिचमा बनाउनु भएको छ।
यो कस्तो भने हामीले विशेष गरी अब सबै दाजुभाइ, गाउँले दाजुभाइहरू हाम्रो विस्थापित हुँदै सहरीकरण भए, उहाँहरूलाई गाउँ फर्क अभियान चलाउनको लागि उनीहरूको पनि मनमा केही होस् भनेर हामीले चाहिँ नेपाल हाम्रै गाउँको दाजुभाइहरूसँग पैसा उठाएर र त्यो समाज घर नभइकन त्यो चाहिँ एउटा साझा घर पनि हो। फेरि जसको गाउँमा घर छैन, हाम्रो गाउँमा उपल्लो कुटोलेमा त्यहाँको मान्छेहरू घर नभएको मान्छेहरू आएर बस्न खानाको लागि सबै कुरो सुविधाको व्यवस्था पनि छ। त्यो भएर चाहिँ हामी यो मेरै पहलमा गरे हो मैले। अब अहिले हुँदैछ, कार्य हुँदैछ, सम्पन्न हुन गाह्रो छ, अझै समय लाग्छ।
सम्पन्न हुन अलिक समय लाग्छ।
अझै
भनेपछि गाउँका चेलीबेटी दिदीबहिनीहरू कोही छन्, दाजुभाइहरू यहाँ आएर त्यस समाजघरमा बस्न सक्नुहुन्छ उहाँहरू आएर आफ्नो गाउँ
छुट्टै छ, किचन बनाइदिएछ, 3टा बेडरुम होइन, सबै कुरो। यो समाज घर फेरि साझा घर पनि हो। त्यसले गरी कसैले यहाँ चाहिँ कुनै कार्यक्रम गर्न चाहनुहुन्छ भने उहाँले चाहिँ हाम्रो अब चाहिँ मान्छे मरेपछि पितृ कार्य भन्छ अर्गुन, त्यो पनि गर्न सक्ने मिल्ने खालको तरिकाको त्यस्तो खालको वातावरणको बनाएका छौँ हामीले।
अनि कोही बाहिरबाट आएर तपाईँहरूको अपरिचित मान्छेहरू चाहिँ आएर लो हामीहरूलाई यो ठाउँ मन पर्यो, हामीहरूलाई चाहिँ 2 रात 3 रात अथवा 5 रातको लागि दिनु पर्यो, हामी यहाँ बस्न चाहन्छु भने उहाँहरूलाई यो सुविधा छ कि छैन?
यसमा चाहिँ हामीले अहिलेसम्म आधिकारिक रूपमा हामीले चाहिँ त्यसरी दिने भन्ने कुरा छैन, तर भविष्यमा अब चाहिँ एउटा चाहिँ आर्थिक पाटोले अब हेर्ने हो भने त्यो पनि भोलि हामी समितिहरू यहाँ समिति छ, निर्माण समिति छ, गाउँकै चाहिँ अब चाहिँ समिति छ, त्यो समितिले चाहिँ हामीले चाहिँ निर्णय गरेर बल्ल पारित हुनुपर्छ। त किनभने हामीले त्यसरी दिन मिल्दैन, त्यो
सबैको सरसल्लाह एउटा चाहिँ पारित गर्नु पर्यो।
पारित गरेर अनि त्यसले गर्दा।
र अहिले हामी अब ठ्याक्कै यहाँ त हामी त घरमै आइपुग्यो जस्तो लागिरहेछ। कहाँ आइपुग्यो हामीहरू?
यो हजुर मेरो गैराली निवास।
ए, गैरा निवास यही हो हजुरको?
हजुर।
ए ओहो, यस्तो अर्ग्यानिक ठाउँमा बस्नुहुन्छ हजुरको स्वास्थ्य त साह्रै राम्रो होला नि। हामी त अब यस्तो ठाउँमा आउँदाखेरि त हामीलाई त एकदम भाग्यमानी नै ठानिरहेछौँ।
ठिकै छ। बिहान उकालो ओह्रालो। हजुर।
ल हेर, यस्तो अर्ग्यानिक ठाउँ। ओहो, कुकुर टोक्छ कि क्या हो हजुर?
होइन, टोक्दैन टोक्दैन।
ओहो, यो चाहिँ तपाईँको निवास हो?
हजुर।
ए, तपाईँ यहाँ बस्नु भएको कति भयो? तपाईँको जन्मथलो यही हो कि क्या हो?
म जन्मेको यहीँ हजुर।
ए, अहिले त तपाईँ पोखराबाट आउनु, बिहान जानुभयो?
बिहान गएको हजुर।
ए हजुर हजुर। ओहो, कुकुर थुप्रो रहेछ त। अनि यो कुकुरले अब हामी नयाँ मान्छेलाई त टोक्ला नि त।
टोक्दैन हजुर।
ओहो,
ल भाग्नुपर्छ फेरि अलिकति ल्याउनु नि। ल ल ल ल मिक्स त। ओइ ल तिमीहरूलाई टोक्ला।